हेलो एभ्रिवान, लोकसेवा एक्जाम प्रेप युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी नेपाल बैंक लिमिटेड तेस्रो तह कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षा फर्स्ट पेपर अन्तर्गत विषयगत छोटो उत्तर लेख्ने प्रश्नहरूको मोडेल क्वेसनको बारेमा चर्चा गर्नेछौँ। यो भिडियो तपाईको तयारीमा मार्गदर्शक बन्नेछ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीलाई कनिष्ठ सहायक पदको लागि फर्स्ट पेपरको मात्र परीक्षा हुन्छ, जसमा वस्तुगत अन्तर्गत 50वटा एमसीक्यू प्रश्न सोध्छ भने विषयगत अन्तर्गत 5 मार्क्सको 10वटा प्रश्न सोध्छ। आज हामी लोकसेवाले सोध्ने एक्जाम प्याटर्नमा नै विषयगत अन्तर्गत मोडेल क्वेसन सल्भ गर्नेछौँ। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, अर्थतन्त्रको विकासमा नेपाल राष्ट्र बैंकले कस्तो भूमिका खेल्दछ लेख्नुहोस्। 5 मार्क्स। नेपाल राष्ट्र बैंकले अर्थतन्त्रको विकासमा विविध भूमिका निर्वाह गर्छ। यसले निम्न कार्यहरू मार्फत योगदान पुर्याउँछ। पहिलो रहेको छ मौद्रिक नीति निर्माण र कार्यान्वयन। आर्थिक स्थिरता कायम राख्न र मुद्रास्फीतिलाई नियन्त्रण गर्न मौद्रिक नीति बनाउँछ र लागू गर्छ। अर्को पोइन्ट रहेको छ वित्तीय प्रणालीको नियमन। बैंक तथा वित्तीय संस्थाहरूको स्थापना, सञ्चालन र अनुगमन गरी वित्तीय प्रणालीलाई सुरक्षित र प्रभावकारी बनाउँछ। अर्को पोइन्ट रहेको छ विदेशी मुद्रा व्यवस्थापन। विदेशी मुद्राको सञ्चित, विनिमय दर निर्धारण र कारोबार व्यवस्थापन गरी आयात निर्यात र विदेशी लगानीलाई प्रोत्साहन गर्छ। त्यसैगरी भुक्तानी प्रणालीको विकास। सुरक्षित र कुशल भुक्तानी प्रणालीको व्यवस्थापन र विकासमा सहयोग गर्छ। र अर्को छ सरकारी सल्लाहकार। सरकारको ब्याङ्करको रूपमा कार्य गर्दै आर्थिक नीति र वित्तीय व्यवस्थापनमा सल्लाह प्रदान गर्छ। यसरी नेपाल राष्ट्र बैंकले आर्थिक स्थायित्व, वित्तीय सुदृढीकरण, विदेशी मुद्रा व्यवस्थापन, भुक्तानी प्रणालीको विकास र सरकारी सल्लाह मार्फत अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। प्रश्न नम्बर 2, कार्यालय सञ्चारमा इमेलको भूमिका किन छ? इमेल आधुनिक कार्यालय सञ्चारको एक प्रभावकारी, छरितो र भरपर्दो माध्यम हो। यसले कार्यालयको दैनिक कार्य सम्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। यसको भूमिकाका प्रमुख पक्षहरू निम्नअनुसार छन्। पहिलो रहेको छ छिटो र विश्वव्यापी सञ्चार। इमेल मार्फत सन्देशहरू तत्काल विश्वको जुनसुकै स्थानमा पठाउन सकिन्छ, जसले समय र स्रोतको बचत गर्छ। दुईमा रहेको छ कम लागतमा सञ्चार। परम्परागत पत्र वा कुरियरको तुलनामा इमेल निकै सस्तो र सहज माध्यम हो, जसलाई इन्टरनेट भएका सबैले प्रयोग गर्न सक्छन्। तीनमा रहेको छ लेखिएको प्रमाणको रूपमा रहने। इमेल स्वतः सुरक्षित भई अभिलेखको रूपमा रहन्छ, जसलाई भविष्यमा खोजी गर्न सकिन्छ र प्रमाणको रूपमा प्रयोग गर्न सकिन्छ। चारमा रहेको छ एकैपटक धेरैलाई पठाउन सकिने सुविधा। एउटै सन्देश धेरै व्यक्तिलाई एकैचोटि पठाउन सकिन्छ, जसले सूचनाको प्रभावकारी प्रसारण सुनिश्चित गर्छ। पाँचमा रहेको छ फाइल आदान प्रदानको सुविधा। इमेलमा कागजात, फोटो, अडियो वा भिडियो जस्ता फाइलहरू संलग्न गर्न सकिने भएकाले यो बहुप्रयोगी सञ्चार माध्यम हो। अन्तिममा निष्कर्ष। इमेलको तीव्रता, सरलता, लागत प्रभावशालीता र अभिलेख क्षमताले यसलाई कार्यालय सञ्चारको अनिवार्य उपकरण बनाएको छ। प्रश्न नम्बर 3, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का कुनै 5वटा उद्देश्यहरू उल्लेख गर्नुहोस्। 5 मार्क्स। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले नेपालको बैंकिङ क्षेत्रको व्यवस्थित विकासका लागि विभिन्न उद्देश्यहरू तय गरेको छ, जसमा प्रमुख 5 उद्देश्यहरू यस प्रकार रहेका छन्। पहिलो नम्बरमा रहेको छ बैंक तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन र नियमन सम्बन्धी प्रक्रिया समय सापेक्ष र प्रभावकारी बनाउने। त्यसैगरी दुईमा रहेको छ वित्तीय प्रणालीलाई स्थायित्वपूर्ण बनाउँदै प्रतिस्पर्धात्मक वातावरण र कार्यक्षमता वृद्धि गर्नु। तीनमा रहेको छ निक्षेपकर्ताहरूको हितको रक्षा गरी उनीहरूको विश्वास मजबुत बनाउनु। चारमा रहेको छ सर्वसाधारणले बैंक तथा वित्तीय संस्थामा जम्मा गरेको रकम तथा अधिकारको संरक्षण सुनिश्चित गर्नु। र पाँचमा रहेको छ सबै क्षेत्रमा बैंकिङ सेवा पुर्याएर वित्तीय पहुँच विस्तार गर्नु। यसरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले वित्तीय क्षेत्रको सुशासन तथा समावेशी विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
प्रश्न नम्बर 4, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार वास्तविक धनीको परिभाषा दिनुहोस्। 5 मार्क्स। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 एक यस्तो कानुनी प्रबन्ध हो जसले अवैध रूपमा आर्जित सम्पत्तिलाई वैध देखाउने कार्यलाई रोक्न तथा नियन्त्रण गर्न उद्देश्य राखेको छ। यस ऐनले विभिन्न अपराधको परिभाषा, जिम्मेवारी निकायको भूमिका तथा कानुनी प्रक्रिया समेत स्पष्ट गरेको छ। यस ऐन अनुसार वास्तविक धनी भन्नाले कुनै ग्राहक, कारोबार, सम्पत्ति, कानुनी व्यक्ति वा कानुनी प्रबन्धमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा स्वामित्व राख्ने, नियन्त्रण गर्ने, निर्देशन दिने वा प्रभाव पार्ने अन्तिम हितग्राही प्राकृतिक व्यक्तिलाई जनाउँछ। सारांशमा भन्नुपर्दा वास्तविक धनी भन्नाले कुनै कारोबार वा सम्पत्तिको पछाडि रहेका वास्तविक लाभ लिने व्यक्तिलाई जनाइन्छ, जसले सो सम्पत्तिमा अन्तिम स्वामित्व वा नियन्त्रण राख्दछ। प्रश्न नम्बर 5, नेपालको बैंकिङ क्षेत्रमा कानुनी सुधारको काललाई किन स्वर्णकाल भनिएको होला? 5 मार्क्स। नेपालको बैंकिङ क्षेत्रमा सन् 2058 देखि 2065 सम्मको अवधिलाई कानुनी सुधारको स्वर्णकाल भनिन्छ, किनभने यस अवधिमा बैंकिङ प्रणालीको रूपान्तरण र मजबुतीका लागि महत्त्वपूर्ण कानुनी कार्यहरू सम्पन्न भएका थिए। प्रमुख कारणहरू निम्नानुसार रहेका छन्। पहिलो नम्बरमा रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2058 जारी भई राष्ट्र बैंकलाई स्वतन्त्र र अधिकार सम्पन्न मौद्रिक नियामकको रूपमा परिकल्पना गरियो। दुईमा रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 ल्याई क, ख, ग र घ वर्गमा वित्तीय संस्थाहरूको वर्गीकरण, चुक्ता पुँजी, कार्यक्षेत्र र अधिकारको स्पष्ट व्यवस्था गरिएको। तीनमा रहेको छ बैंकिङ कसुर तथा सजाय ऐन 2064 लागू गरेर बैंकिङ प्रणालीलाई पारदर्शी, सुरक्षित र जिम्मेवारी बनाउने प्रयास गरियो। र चौथो रहेको छ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मार्फत अवैध सम्पत्तिको कारोबारलाई रोक्न कानुनी व्यवस्था गरिएको। यसरी बैंकिङ क्षेत्रको आधारभूत संरचना, सुशासन, नियमन र पारदर्शितामा दीर्घकालीन प्रभाव पार्ने यस्ता सुधारहरूले गर्दा सो समयलाई स्वर्णकालको रूपमा मानिन्छ। प्रश्न नम्बर 6, दोहोरो लेखा प्रणालीको प्रयोग व्यापक रूपमा हुनुका कारणहरू के के हुन्? 5 मार्क्स। दोहोरो लेखा प्रणाली अहिलेको अधिकांश संस्था तथा व्यवसायहरूमा प्रयोग हुने प्रमुख लेखा प्रणाली हो। यसको प्रयोग व्यापक रूपमा हुनुका कारणहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ दुई पक्षीय अभिलेख प्रणाली। प्रत्येक आर्थिक कारोबारलाई दुई भागमा डेबिट र क्रेडिट रूपमा अभिलेख गरिन्छ, जसले सम्पूर्ण वित्तीय विवरणलाई स्पष्ट र सन्तुलित बनाउँछ। दुईमा रहेको छ सन्तुलित लेखाङ्कन समीकरण। यो प्रणाली सम्पत्ति इक्वल टु दायित्व प्लस पुँजी अथवा इक्विटी समीकरणमा आधारित हुन्छ, जसले प्रत्येक कारोबारको प्रभावलाई व्यवस्थित रूपमा देखाउँछ। तीनमा रहेको छ त्रुटि पत्ता लगाउन सजिलो। डेबिट र क्रेडिट सधैँ बराबर हुनुपर्ने भएकाले कुनै गल्ती भएमा तुरुन्त परीक्षण गरी पहिचान गर्न सकिन्छ। चारमा रहेको छ विश्वसनीय वित्तीय विवरण। यस प्रणालीको माध्यमबाट नाफा नोक्सान हिसाब, वासलात लगायतका रिपोर्टहरू सजिलै तयार गर्न सकिन्छ, जसले निर्णय प्रक्रियामा सहयोग पुर्याउँछ। पाँचमा रहेको छ व्यावसायिक पारदर्शिता। सटिक र व्यवस्थित लेखा प्रणालीका कारण संस्था वा व्यवसायको वित्तीय स्थिति पारदर्शी र विश्लेषणयोग्य हुन्छ। अन्तमा निष्कर्ष। यी विशेषताहरूका कारण दोहोरो लेखा प्रणाली सबैभन्दा विश्वसनीय, व्यावहारिक र लोकप्रिय लेखा प्रणालीको रूपमा व्यापक रूपमा अपनाइएको छ। प्रश्न नम्बर 7, बिल कलेक्सन के हो र यसमा कारोबार कसरी हुन्छ? बिल कलेक्सन भनेको व्यवसाय वा सेवा प्रदायकले ग्राहकबाट सामान वा सेवाको भुक्तानी प्राप्त गर्ने प्रक्रिया हो। यो प्रक्रियामा बिल जारी गर्ने, भुक्तानी अनुरोध गर्ने र विभिन्न माध्यमबाट भुक्तानी सङ्कलन गर्ने कार्य समावेश हुन्छ। यो व्यवसायको आम्दानी सुनिश्चित गर्ने महत्त्वपूर्ण तरिका हो। बिल कलेक्सनको कारोबार निम्न चरणहरूमा हुन्छ। पहिलो रहेको छ सामान वा सेवा प्रदान। व्यवसायले ग्राहकलाई सहमति बमोजिम सामान वा सेवा उपलब्ध गराउँछ। दुईमा रहेको छ बिल जारी।
सामान वा सेवा प्रदान गरेपछि व्यवसायले बिल जारी गर्छ, जसमा सामान वा सेवाको विवरण, मूल्य, भुक्तानी मिति र भुक्तानी माध्यमहरू उल्लेख हुन्छ। 3मा रहेको छ भुक्तानी अनुरोध र प्राप्ति। ग्राहकलाई तोकिएको समयसीमाभित्र भुक्तानी गर्न अनुरोध गरिन्छ। ग्राहकले नगद, चेक, बैंक स्थानान्तरण, credit debit card, mobile wallet वा अनलाइन भुक्तानी गेटवे मार्फत भुक्तानी गर्छ। 4मा रहेको छ अभिलेख र हिसाब मिलान। व्यवसायले प्राप्त भुक्तानीको मिति, रकम, ग्राहक विवरण र भुक्तानी माध्यमसहितको अभिलेख राख्छ। बिल र भुक्तानीको नियमित हिसाब मिलान गरी त्रुटि पत्ता लगाइन्छ। यसरी बिल कलेक्सनले व्यवसायलाई समयमै भुक्तानी प्राप्त गर्न र वित्तीय कारोबार व्यवस्थित गर्न सहयोग गर्छ। प्रश्न नम्बर 8, बैंकिङ क्षेत्रका मुख्य वित्तीय परिसूचकहरूको अवस्था कस्तो छ? 5 मार्क्स। नेपालको बैंकिङ क्षेत्रका प्रमुख वित्तीय परिसूचकहरूको अवस्था निम्नानुसार रहेको छ। पहिलो रहेको छ कुल ग्रास्त उत्पादनको तुलनामा कुल निक्षेपको अनुपात 118.66% छ। कुल ग्रास्त उत्पादनको तुलनामा कुल कर्जाको अनुपात 95.80% छ। कर्जा निक्षेप अनुपात 79.47% छ। पुँजीकोष अनुपात 12.33% छ। निक्षेपको औसत ब्याजदर 4.54% छ। कर्जाको औसत ब्याजदर 8.40% छ। बैंक खाताहरूको सङ्ख्या 5 करोड 83 लाख रहेको छ। समग्रमा नेपालको ब्याङ्किङ क्षेत्रको अवस्था हाल सन्तोषजनक रहेको छ। प्रश्न नम्बर 9, चलन चल्तीमा रहेका सुनका गहनाहरूको सूची बनाउनुहोस्। 5 मार्क्स। नेपालमा चलन चल्तीमा रहेका सुनका गहनाहरूको सूची निम्न छ। यी गहनाहरू फेसन, रुचि र परम्परा अनुसार फरक फरक हुन सक्छन्। कानका गहना, झुम्का, परम्परागत विभिन्न आकार र डिजाइनका। मुन्द्रा, साधारणदेखि रत्नजडित साना गहनाहरू। टप, हल्का र दैनिक प्रयोगका लागि उपयुक्त। बाली, गोलाकार, विभिन्न साइजका। लटकन, तल लामो लट्किने डिजाइनका झुम्काहरू। गलाका गहना। माला, विविध डिजाइन र लम्बाइका सुनका मालाहरू। चेन, सादा वा लकेटसहितका चेनहरू। हार, विशेष अवसरका लागि लामो र भव्य डिजाइनका। मङ्गलसूत्र, विवाहित महिलाहरूले लगाउने परम्परागत गहना। पेन्डन्ट सेट, चेन र मिल्दो पेन्डन्टको संयोजन। हातका गहना, चुरा, सेट वा एकल विभिन्न डिजाइनका। कङ्गन, कलात्मक र भारी डिजाइनका। बाला, चौडा र आकर्षक ब्रेसलेटहरू। औँठी, सादा वा रत्नजडित विविध शैलीका। खुट्टाका गहना, पाउजु वा पायल, परम्परागत र आधुनिक डिजाइनका खुट्टाका गहनाहरू। बिछिया, खुट्टाको औलामा लगाउने औँठी, विशेष गरी विवाहित महिलाहरूका लागि। यो सूचीले नेपालमा प्रचलित सुनका गहनाहरूको सामान्य झलक दिन्छ। बजारमा डिजाइन र शैलीहरू थप विविध हुन सक्छन्। प्रश्न नम्बर 10, रु 10 लाखसम्मको सुनचाँदी कर्जालाई किन असल कर्जाको रूपमा वर्गीकरण गरिएको हो? वर्णन गर्नुहोस्। 5 मार्क्स। नेपाल राष्ट्र बैंकले रु 10 लाखसम्मको सुनचाँदी कर्जालाई असल कर्जाको रूपमा वर्गीकरण गर्नुका मुख्य कारणहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ धितोको बलियो आधार। सुन चाँदी बहुमूल्य धातुहरू धितोको रूपमा राखिन्छ, जसले बैंकलाई कर्जा असुलीमा उच्च सुरक्षा प्रदान गर्छ। दुईमा रहेको छ कम जोखिम। साना कर्जाहरूको प्रति व्यक्ति जोखिम कम हुन्छ र धितोको मूल्य स्थिर रहने हुँदा कर्जा असफल हुने सम्भावना न्यून हुन्छ। तीनमा रहेको छ वित्तीय पहुँच विस्तार। यो प्रावधानले साना आय भएका वा औपचारिक वित्तीय संस्थाहरूमा पहुँच नभएका व्यक्तिहरूलाई कर्जा लिन प्रोत्साहन गर्छ, जसले वित्तीय समावेशीकरणलाई बढावा दिन्छ। चारमा रहेको छ छिटो र सरल प्रक्रिया। सुन चाँदीको धितो मूल्याङ्कन, कर्जा स्वीकृत र असुली प्रक्रिया सरल र द्रुत हुन्छ, जसले जोखिम व्यवस्थापनलाई सहज बनाउँछ। पाँचमा रहेको छ आकस्मिक आवश्यकता पूर्ति। यो कर्जाले व्यक्तिहरूलाई तत्काल वित्तीय आवश्यकताहरू पूरा गर्न सहयोग गर्छ, जसले कर्जाको उपयोगिता बढाउँछ। यद्यपि सुन चाँदीको मूल्यमा उतार चढाव, धितोको गलत मूल्याङ्कन वा असुली प्रक्रियामा जटिलताले केही जोखिम निम्त्याउन सक्छ।
तथापि यी कारणहरूले रु 10 लाखसम्मको सुनचाँदी कर्जालाई असल कर्जाको रूपमा वर्गीकरण गर्न आधार प्रदान गर्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।